ल, गुड इभिनिङ, नमस्ते एन्ड welcome. यहाँहरू सबैजनालाई आजको सेसनमा स्वागत छ। हामी सुरक्षा निकाय विशेष रेगुलर आइक्यू सेसनमा छौँ र यो सेसनमा मैले तपाईँहरूलाई न्युमेरिकल रिजनिङ अथवा म्याथमेटिकल खण्डको बारेमा कुराकानी गर्दै गर्दाखेरि मैले टाइम एन्ड वर्क भन्ने टपिकबाट अगाडि बढाएको थिएँ र टाइम एन्ड वर्क भन्ने टपिकमा आज हामी थर्ड डेमा छौँ र आज हामी टाइम एन्ड वर्कलाई सम्भवतः कम्प्लिट गर्छौँ र त्यसपछि हामी अर्को टपिकमा भोलिबाट कन्टिन्यू गर्न सक्छौँ। सो अब यो क्वेसन मैले हिजो होमवर्क भनेर दिएको जस्तो लाग्छ। Is it true? Homework भनेर दिएको जस्तो लाग्छ। हामीले गऱ्यौँ कि गरेनौँ, हो कि होइन, के भयो, कस्तो भयो, कि अब बल्ल याद आयो? कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, होमवर्क भनेको प्रायः याद आउँदैन। अब बुढेसकालमा कसले होमवर्क गरिरहेको छ, बच्चा बेलामा पो गरियो गरियो, अब टेन्सन छैन भनेर होमवर्क नगर्ने पनि हुन्छ होइन। ल, 40 दिन आयो रे गर्ने साथीहरूको चाहिँ है, 40 दिन आयो रे। सोध्न मिल्छ उमेश, तर आज होइन ल, सोध्ने टाइम दिन्छु म, सोधौँला, सोध्ने टाइम दिउँला है। ल अब हेरौँ है त, अब हेरौँ यो प्रश्न होमवर्क हो, होमवर्क हो भने के हो त भनेर हेरौँ। यो प्रश्न टाइम एन्ड वर्कबाट छ। मैले क्लासलाई अगाडि बढाएँ साथीहरू, ध्यान दिएर सबैजनाले हेर्नुहोस्। अब प्रश्न नम्बर 4 के छ त? प्रश्न नम्बर 4 यो हिजोको होमवर्क थियो, अब यसलाई समाधान गरौँ। ए बी र सी तिनजना दिएको छ अनि भनेको छ ए बी भन्दा दोब्बर क्षमतावान, बी सी भन्दा तेब्बर क्षमतावान। बी सी भन्दा ए बी भन्दा भनेपछि सीलाई 1 राख्यो भने बी कति हुनु पर्यो? बी सी भन्दा तेब्बर क्षमतावान छ, 3 हुनु पर्यो, हो 3 हुनु पर्यो। अब सी 1 भए बी 3 तेब्बर भयो, बी भन्दा ए कति दोब्बर हुनु पर्यो? ए बी भन्दा दोब्बर भनेको छ, बी भन्दा दोब्बर 3 भन्दा दोब्बर 3 दुना 6 हुनु पर्यो। ल हेर्नुहोस् त, यसरी हामीले के बनाउँछौँ? इफिसियन्सीहरू बनाउँछौँ साथीहरू। यो कुरा ध्यानमा राख्नु पर्यो। र तपाईँहरूको मेसेज गर्दाखेरि मैले सम्झाइरहेको छु सधैँ, यदि मेसेज आएको छैन भने मेसेज ईश्वर अधिकारी भन्ने मान्छेलाई पठाउनुहोस्, अनि मात्रै त्यो मान्छेले तपाईँलाई रिप्लाई गर्न मिल्छ, होइन भने तपाईँको मेसेज स्टुडियोमा पुग्छ अनि मलाई थाहा हुँदैन है। ल मेसेज पठाउँदाखेरि डाइरेक्ट मेसेज गर्नुहोला। यहाँसम्मको इफिसियन्सी निकालेको कुरामा क्लियर छौँ हामी भने अबको पार्ट कुनै गाह्रो कुरा छैन। अब भनेको छ तिनैजना मिली कुनै काम 4 दिनमा गर्न सक्छ। तिनैजना मिली 4 दिनमा, तिनैजना मिली भनेको अब सोधेको सी एक्लैको हो, सी एक्लैको सोधेको हुनाले तिनैजना मिली ए बी र सी मिलेर 4 दिनमा गर्न सक्छन्। डिभाइडेड बाई कसको एफिसियन्सी राख्ने? सी को एफिसियन्सी राख्नु पर्यो, किनकि सीले कति दिनमा गर्न सक्छ भनेर सोधेको छ हो। सी को सट्टा बी सोधेको भए बीले भाग गर्नु पर्थ्यो, ए सोधेको भए एले भाग गर्नु पर्थ्यो। अब हेर्नुहोस् त यो बेलामा के गर्ने? अब ए बी र सी सबैलाई जोड्दा 6 प्लस 3 प्लस 1 10 इन्टु 4 डिभाइड बाई सी भनेको 1, यो भनेको 40 दिन भनेर एन्सर आउँछ। इफिसियन्सी 6 कसरी भयो? अब ए र बी सी तिनटैलाई राख्नुपर्छ है। अब इफिसियन्सी कसरी भयो भन्ने कुरा चाहिँ म एकचोटि भनिदिन्छु, सबैजनाले ध्यान दिएर हेरौँ है त। ध्यान दिएर हेरौँ इफिसियन्सी कसरी भयो त भनेर। अब यसमा कन्डिसन के हो त भनेर बुझौँ है त। यसमा सबभन्दा अगाडि ए बी र सी तिनजना छ। तपाईँले एकदम ध्यान दिनुहोस् है साथीहरू, यो कुरा म क्लियरली भन्ने प्रयास गर्दैछु। मानौ बी 1 छ भने ए 2 हो, यो कुरामा त कुनै शङ्का छैन। बी 1 भए ए 2 हो। सी कति त? यस्तो भयो भने सी कति? बी सी भन्दा तेब्बर छ, बी तेब्बर छ भने सी कति? प्रवीण भन्नुहोस्, अरू साथीहरूले पनि भन्नुहोस् कति, कसरी 3 हुन्छ फेरि? बी चाहिँ तेब्बर छ अनि सी 3 हुन्छ त? सी 3 भयो भने सी को तेब्बर बी भयो त? सी 1/3 हुनु पर्यो, बी 1 भए सी 1/3 हुनु पर्यो, बल्ल सी को तेब्बर बी भयो। बल्ल ल हेर्नुहोस्, सी को तेब्बर बल्ल बी भएन। अब सी को बी सी को तेब्बर हो भने सी बी को 1/3 हो। अब यस्तो आयो भने यो 3लाई हटाउनु पर्यो नि त डिनोमिनेटरबाट। 3 हटाउनु छ भने 3ले गुणन गरिदिनुहोस् सबैलाई। 2 3 6, 1 3 3, 3 र 3 काटियो 1 आइहाल्यो नि, 6 3 1 फेरि केही त आयो नि होइन। यसरी निकाल्न सकिन्छ। बुझियो अब तरिका। अनि ए बी को दोब्बर छ भन्यो भने नि 2 राख्ने, बी 1 राख्ने, बी सी को दोब्बर छ भन्यो भने त सी त बी को आधा हुनु पर्यो नि त होइन। बुझियो अब। A is twice as B, B is thrice as C। यस्तो भनेको यस्तो सामान्य कुरा छ। बी 3 गुणा छ सी को, B equal to 3 times C भनेको छ। अब C equal to B by 3 भएन, यही त हो नि कुरा। बी सी को तेबर भए सी बी बाई 3 हुन्छ, बी भनेको 1, 1 बाई 3। अब क्लियर। ल यो हिजोको प्रश्न थियो है, अब क्लियर भयो होला। यो दोब्बर तेबर भन्नेवाला कन्डिसनबाट धेरैवटा प्रश्न सोधेको छ। अब अर्को प्रश्नमा हामी जान्छौँ। अर्को प्रश्न मैले पर्सेन्टेजवाला इफिसियन्सीको कुरा राखेको छु। इफिसियन्सीलाई पर्सेन्टेजमा दियो भने के गर्ने त्यसको प्रश्न राखेको छु। ए is D मात्रै होइन, पुरै स्टेटमेन्ट भन्नु पर्यो है रोहन, पुरै स्टेटमेन्ट भन्नु पर्यो। ए is D मात्रै भनेर त बुझ्न गाह्रो भइहाल्यो। अब यस्तो हो, आइक्यूको क्वेसन चाहिँ मैले दुईटै मिडियममा राखिदिएको छु होइन। असैलाई इङ्ग्लिसमा मात्रै पनि आउन सक्छ, नेपालीमा मात्रै पनि आउन सक्छ, दुवैमा पनि आउन सक्छ। अनि क्याडेटमा टोटल्ली इङ्ग्लिस मात्रै आउने हो, इन्सपेक्टरमा टोटल्ली इङ्ग्लिस मात्रै आउने हो। ए शङ्कर, म प्रब्लम सल्भ गर्ने सेसन राख्दैछु, त्यो बेला सल्भ गर्छौँ है। अब अहिलेलाई चाहिँ हामी क्लासलाई कन्टिन्यू गरौँ। प्रब्लम सल्भिङ सेसनमा त्यो प्रब्लमहरू भएको कुरामा कन्फ्युजन भयो भने, कन्फ्युजन भएको कुराहरू, प्रब्लम भएको कुराहरू छ भने त्यसमा छलफल गरौँला। Which direction of A is D भनेको एबाट डी कुन डिरेक्सनमा छ भनेको है, एबाट डी कुन डिरेक्सनमा छ भनेको। Which direction of A is D भनेको चाहिँ एबाट डी कुन डिरेक्सन है। ल क्वेसन लेखौँ अर्को एउटा। A is 20% more efficient than मानौ यसरी क्वेसन आयो। अब यो बेलामा if B can complete a work, B can complete a work in 50 days, then A alone can complete the work in ल हेरौँ अब यसरी हेरौँ एकछिनमा है उज्जवल, एकछिन प्रश्न सकिएपछि अब। ल हेरौँ अब के गर्ने अहिलेको प्रश्नमा। A is 20% more efficient than B. If B can complete a work in 50 days, यो 50 days है, 50 days, B alone can complete the work in 50 days, then A alone can complete the work in how many days हामीलाई सोधिएको छ। सो यस्तो खाले प्रश्न आयो भने अहिलेसम्म त गरेका छैनौँ। अहिलेसम्म हामीले गरेको के हो, दोब्बर तेब्बर 4 गुणा 5 गुणा 6 गुणा भन्यो भने गर्ने तरिका हामी सबै गरेका छौँ। भने अबको क्वेसनमा हामीले के गर्नु पर्यो त भन्दा यसमा चाहिँ अब हामी एक्लै एक्लैको निकाल्नु छ। अब हेर्नुहोस्, ए 20% बढी इफिसियन्ट छ बी भन्दा। सो ए र बी दुईजना भयो भने हेर्नुहोस् है, समाधान मैले यता राखिदिएँ। ए र बी दुईजना छ, को भन्दा बढी भनेको छ 20% मोर इफिसियन्ट देन बी। यो भनेको ए बी भन्दा, नेपालीमा भन्दा ए बी भन्दा 20% बढी क्षमतावान छ भनेको। अब योभन्दा पछाडि त बुझिहालिन्छ, योभन्दा पछाडिको इङ्ग्लिस बुझिएन भने त इङ्ग्लिस पासै भइँदैन, होइन? अब हेरौँ ल, यति हेर्नुहोस् त। अब ए र बीको इफिसियन्सीलाई A is 20% more efficient than B. Than B भनेको बीसँग तुलना गरे हो कि होइन? यसरी more than or less than जो भनेको छ त्यसलाई 100 इफिसियन्सीको मान्ने। यो इफिसियन्सी बीको कति भयो? 100 भयो। बीको इफिसियन्सी 100 भए ए को इफिसियन्सी कति? ल भन्नुहोस् त। अब बीको इफिसियन्सी 100 भए ए को इफिसियन्सी कति? 120, किनकि 20% बढी छ, 120। ल हेरौँ, अब यति भइसकेपछि अब यो इफिसियन्सीलाई सानो नम्बरमा लिएर आउँ, 0 0 काटिदिउँ। यो दुईले काटे 5 पटक, दुईले काटे 6 पटक, ए को इफिसियन्सी 6 र बीको इफिसियन्सी 5 आयो। क्लियर? यसमा के गरेको भनेर बुझियो? दुईटालाई रेसियो निकालियो हामीले, कमन काटेर रेसियोलाई सानो नम्बरमा ल्यायौँ, 6 र 5 ए र बीको इफिसियन्सी भयो। ठिक छ यहाँसम्म? ल अब सोधेको ए एक्लैको टाइम हो, ध्यान दिउँ है साथीहरू, ए एक्लैको टाइम हो। ए एक्लैको टाइम हो भने ए अलोनको टाइम भनेको हामीले निकाल्नु पर्ने दिएको टाइम अहिले कसको त भन्नुहोस् त? दिएको टाइम अहिले कसको? If be can complete, बीको एक्लैको कुरा गरेको छ। हेर्नुहोस् है, ए र बी मिलेर भनेको छ छैन। अघिल्लो प्रश्नमा दुवै मिली कुनै काम यति दिनमा गर्न सक्छन् भनेर भन्थ्यो। अहिले बी एक्लैले कुनै काम 50 दिनमा गर्न सक्छ। बी एक्लैले कुनै काम 50 दिनमा गर्न सक्छ भने ए एक्लैले कति दिनमा सक्ला? ल हेर्नुहोस्, बी एक्लै भनेको 5, 5ले 50 दिनमा गर्न सके 6ले कति दिनमा गर्न सक्छ? यो भनेको अब दुईले काटे 3 पटक, दुईले काटे 25 पटक, 25 पञ्चे 125 डिभाइड बाई 3। अब भाग गर्नुहोस्, 3 चौके 12 अनि 3ले भाग जाँदैन, 12 अक्षर 12 1 41, बाँकी रह्यो 2, 2 बाई 3, 41 सिंह दुईका तल 3 दिन भनेर भन्नु पर्यो। 41 whole 2 by 3 days हाम्रो एन्सर आयो। कन्सेप्ट तरिका बुझियो कि बुझिएन? ल भनौँ अब केही कन्फ्युजन छ, नबुझेको कुरा छ, I will explain. Clear भएको छौँ अथवा हो कि हो कि जस्तो लागेको छ, अर्को एउटा इक्जाम्पलबाट यसलाई अझै क्लियर गर्ने प्रयास गर्छु। त्यस्तो कुरा त नबुझ्ने कुरा त छँदै छैन, सबै हिजै गरेको त हो नि, होइन? हिजै गरेको कन्सेप्ट हो, यही इफिसियन्सी पर्सेन्टमा दिएको मात्रै हो, इफिसियन्सी पर्सेन्टमा दिएको मात्रै छ। ई इन्टु टी नै गरे त हो नि रोहन, ई इन्टु टी नै गरे त हो नि। Time into efficiency, time into efficiency, त्यही ई इन्टु टी गरे हो है। बी इन्टु 50 किन गरेको? अब हेरौँ, फेरि हेरौँ है, के दिएको छ? दिएकोलाई माथि राख्ने भनेको छु मैले। दिएको समय कसको? 50 दिन, 50 दिन समय दिएको छ, त्यो कसको समय? बीको समय। सो बीको समय कति? 50 दिन डिभाइड बाई सोधेको कसको? ए को समय, यसलाई राखौँ। बीको इफिसियन्सी 5, बीको समय 50, ए को इफिसियन्सी 6, भाग गरिदिउँ, 41 सँग दुईका तल 3 आएको थियो, भइहाल्यो कुरा। कमल अहिले यो क्वेसनहरू बिचमा नराखौँ ल, अहिले एउटा टपिक पढिरहेको बेला अर्को टपिक क्वेसन गर्दा मैले भनिसकेको छु, हाम्रो क्वाड सेसन हुन्छ, क्वेसन एन्सर डिस्कसन सेसन हुन्छ, त्यो बेलामा म जति भ्याइन्छ नभ्यायो भने 2 दिन भने नि क्वाड गरेर जति डाउट भएको क्वेसन छ त्यो सबै कुराहरू चाहिने जति, त्यो अनावश्यक क्वेसनहरू त किन गर्नु, हामीलाई चाहिने खालको क्वेसनहरू रहेछ भने चाहिँ म सबै सल्भ गरिदिन्छु है। ल ठिक छ, अब क्लियर छौँ यसमा। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 2। 2 नम्बरको प्रश्नले के भन्छ लेखौँ अब एकपटक। प्रश्न नम्बर 2 प्रश्न लेखौँ। Akash is 40% more efficient than लेस भनौँ है, 40% less efficient than Prakash. ल अब हेरौँ। Sorry for that. के होला ल भनौँ साथीहरू, के होला, कसरी सल्भ गर्ने होला भनौँ त, के गर्ने होला अहिलेको प्रश्नमा? आकाश 40% बढी लेस इफिसियन्ट छ, लेस इफिसियन्ट है, बढी होइन, लेस, कम इफिसियन्ट छ 40%, बढी भनेको छैन। ट्राई गरौँ त। Akash is 40% less efficient than Prakash. If Prakash alone can complete a work in 24 days, then Prakash and Akash together can complete the work in dot dot dot. साथीहरू अलि ध्यान दिनु पर्यो। प्रकाशले एक्लै 24 दिनमा गर्न सक्छ अनि फेरि दुवैजना मिलेर नि 24 दिनमा गर्न सक्छ, हुन्छ त? 24 भन्दा थोरै थोरै दिन आउनु परेन दुईजना मिलेर त। खोइ त दिएकोले गुणन गर्ने, सोधेकोले भाग गर्ने भनेको छु, ध्यान दिनु पर्यो। दिएकोले गुणन गर्ने, सोधेकोले भाग गर्ने। ल हेरौँ अब के गर्ने त भन्दा ए र बी दुईजना छ, ए बी भन्दा 40% कम एफिसियन्ट छ, बी 100 भए ए 40 यो 60 हुन्छ हो। 40% कम भनेको 60 होइन हो, बुझिन्छ है यो कुरा यो हो। अब यो बेलामा हामीलाई के दिएको छ त भनेर हेरौँ। यो ए आकाश र यो भनेको उ छ है प्रकाश। अब हेरौँ यो आयो भने यसलाई काट्नु पर्यो, 0 0 काटियो, 2ले काटे 3 पटक, 2ले काटे 5 पटक, 3 र 5 इफिसियन्सी आयो ए र बीको, राइट। अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ सबै हेरौँ। धेरै साथीहरूको दुई तिनजनाको मात्रै सही एन्सर आएको छ, बाँकी सबैको एन्सर गलत आएको छ। अब हेरौँ यो इफिसियन्सी आयो भने सोधेको कसको, आकाश र प्रकाश टुगेदर टाइम सोध्यो भने, यो भन्यो भने दिएको टाइम कसको हो, दिएको टाइम कसको हो, प्रकाशको एक्लै। प्रकाश एक्लैले 24 दिनमा गर्ने काम डिभाइड बाई सोधेको कसको हो, प्रकाश र आकाश मिलेर प्रकाश प्लस आकाश। ल हेरौँ, प्रकाश भनेको 5 इन्टु 24 डिभाइड बाई प्रकाश प्लस आकाश भनेको 5 प्लस 3, यो भनेको 8, 8 यहाँ 24, 15 दिन आउनु पर्यो। सरी। ल अब यस्तो रहेछ, कहाँ बिगारी होला, मैले हिजोदेखि भनेको छु, समय दिएको छ, Prakash alone can complete in 24 days given हो। सोधेको प्रकाश एन्ड आकाश टुगेदर हो। छ त अगाडि सबै कुरा, सोधेकोले डिभाइड गर्ने, दिएकोले गुणन गर्ने, मल्टिप्लाई गर्ने, भएन त? अब बुझियो कि बुझिएन कुरालाई भन्नुहोस्। अब प्रकाशको काम दिएको छ, प्रकाशकोले गुणन गर्ने, प्रकाशको सोधेको छ, प्रकाशकोले भाग गर्ने। जसको टाइम गिभन छ उसकोले मल्टिप्लाई गर्ने, जसको सोधेको छ उसकोले डिभाइड गर्ने। सिम्पल कुरा छ। फेरि पनि भन्दैछु हेरौँ, if Prakash alone can complete a work in 24 days, then Prakash and Akash together can complete the work in how many days? अब आकाश एक्लैको सोधेको भए नि, आकाश अलोन सोधेको भए के हुन्थ्यो? आकाश एक्लै सोधेको भए के हुन्थ्यो भन्नुहोस् त? खोइ खोइ एन्सर आउनु पर्यो ल। आकाशको एक्लै सोध्यो भने के हुन्थ्यो? हो, ल हेरौँ, आकाशको एक्लै सोधेको भए प्रकाशको इन्टु 24 दिन डिभाइड बाई आकाशको, प्रकाश भनेको 5 इन्टु 24 डिभाइड बाई 3, यो भनेको 8 पञ्चे 40 आउँथ्यो। बुझियो अब? ल अर्को इक्जाम्पल हेरौँ, अर्को एउटा इक्जाम्पल फेरि हेरौँ, अझै क्लियर अलि भएको देखिनँ मैले। A is 50% more efficient than B. B if A and B together can complete a work in 12 days, then A alone can complete the work फेरि फरक फरक एन्सर आउँछ। के भइरहेछ? कसैको 20 आछ, कसैको 30 आछ, कसैको 24 आछ। यस्तो गर्न पाइएन, यस्तो गऱ्यो भने त मलाई गाह्रो परिहाल्यो नि। अलि ध्यान दिनु पर्यो है मित्रहरू, आइसक्यो अब इक्जाम आउँछ चाँडै चाँडै। ल हेरौँ अब के गर्ने? को को छ? ए र बी दुईजना छ। ए र बी दुईजना छ भने ए बी भन्दा 50% बढी इफिसियन्ट होइन? बी 100 भए ए 150 होइन? भनेपछि यसलाई 0 0 काटौँ, 5ले 3 पटक, 5ले 2 पटक भएन? यति त आयो नि।
यति त आयो। यति आयो भने अब सोधेको के हो? यदि ए र बी मिलिजुली त्यो काम 12 दिन गर्न सक्ने भए ए एक्लैले कति दिनमा गर्न सक्ला? अब ए एक्लैको समय सोधेको छ भने ए र बी मिलिजुली काम गरेर 12 दिनमा काम सक्छन् भने डिभाइड बाई ए एक्लैले कति दिनमा सक्छ? यस्तो कुरालाई नै बिगार्ने हो त। ल हेरौँ, अब यो भनेको ए 3 बी 2 5 इन्टु 12 डिभाइड बाई ए भनेको 3 राख्नु पर्यो। 3ले 12लाई 4 पटक, 3 2 5 चौके 20। कहाँ बिगारेको त अब यस्तो कुरा पनि। ल अब त यहाँभन्दा धेरै म गराउँदिनँ, अब आफै प्र्याक्टिस गर्नुपर्छ। नोटबाट पनि यस्तो क्वेसनहरू छ, प्र्याक्टिस गर्नु पर्यो। मिलेकोहरूलाई बधाई, नमिलेकोहरूले फेरि ट्राई गर्नु पर्यो, फेरि प्रयास गर्नु पर्यो। बुझियो होला कन्सेप्ट कसरी दिएको छ त, दिएको कसको हो त हेर्नु पर्यो नि, हैन? अब ठिक छ, क्लियर छौँ, अब अगाडि बढ्न सकिन्छ। अब अर्को टाइपमा जाउँ हामी। ल अगाडि बढौँ हामी। अब यति धेरै पढिसकेपछि के गर्छौँ? धेरै पढेपछि के गरिन्छ? प्लस टू पछि ब्याचलर पढिन्छ, ब्याचलर पछि मास्टर पढिन्छ, मास्टर पछि पिएचडी गरिन्छ। अब हामी पिएचडी गर्छौँ। ल है, अब के हो त यो पिएचडी भनेको भनेर ल हेर्नुहोस्। अब के हो त पिएचडी भनेर क्वेसनमा हेरौँ। 12 वर्कर्स, 12 जना कामदार भनेको पिपुल हो। पी भनेको people, P for people, can complete a work in 15 days, यो भनेको डी हो। वर्किङ 8 आवर्स अ डे, यो भनेको एच हो। ल हेर्नुहोस् त के के दिएको रहेछ हामीलाई भन्दाखेरि हामीसँग अहिले तिनवटा एलिमेन्ट छ। एउटा नम्बर अफ पिपुल 12 जना कामदार, अर्को छ 15 दिन, अर्को वर्किङ 8 आवर्स अ डे, दिनको 8 घन्टा काम गर्ने। तिनवटा कन्डिसन हामीलाई दिएको छ, एउटा पी दिएको छ, एउटा डी दिएको छ, एउटा एच दिएको छ र एउटा कन्डिसन दिएर अर्को कन्डिसनमा त्यही कुरा सोधेको छ। यहाँ पनि 18 वर्कर्स भनेर पी दिएको छ, यहाँ पनि अर्कोमा 5 आवर्स अ डे भनेर एच दिएको छ र हामीलाई डे सोधेको छ इन how many days. अब के गर्ने ल हेर्नुहोस्। अब यो बेलामा पिएचडी भन्ने कन्सेप्ट युज गर्छौँ। PHD by W equal to PHD by W, यो कन्सेप्ट हामी युज गर्छौँ। अब ध्यान दिएर हेर्नुहोस्, पिएचडी कन्सेप्टमा के के गर्ने त भन्दा पी भनेको नम्बर अफ पिपुल, पी भनेको नम्बर अफ पिपुल हो भनेर बुझ्नु पर्यो। एच भनेको टाइम आवर्समा हो भनेर बुझ्नु पर्यो, समय घन्टामा दिएको अवस्था है। र डी भनेको टाइम डेजमा दिएको अवस्था। र डब्लु भनेको कामको सङ्ख्या, वर्क, डब्लु भनेको वर्क। ल यति कुरा जान्नु पर्यो र यति जानियो भने अब यो खालको प्रश्नलाई हामी सजिलै समाधान गर्न सक्छौँ। के हो त पिएचडी भनेको? अब हामीले हेर्नु पर्यो, पिएचडीलाई बुझ्नु पर्यो, पिएचडीलाई समाधान गर्नु पर्यो। यति कुरा लेखेर राखौँ अनि बल्ल हामी समाधानमा जान सक्छौँ। अब कन्डिसन पिएचडी बाई डब्लु कसरी युज गर्ने अगाडि हेरौँ। ल हेर्नुहोस्, अब हेरौँ के गर्ने भनेर। यसमा सुरुमा पी भनेको कतिजना? 12 जना कामदारले, 12 जना कामदार पी गयो। एच भनेको 8 घन्टाको दरले गयो। कति दिनमा? 15 दिनमा। कामको त कुरै गरेको छैन, एउटै काम भनेको छ। एउटै काम भनेको छ भने डब्लुको युज भएन। यो भयो पिएचडी। अर्कोतिर हेर्नुहोस् त, in how many days can 18 people, people भनेको 18, आवर्स भनेको 5, डेज भने थाहा छैन। अब यति भएपछि हिसाब गरौँ। कसरी गरौँ हिसाब भन्दा 12 इन्टु 8 इन्टु 15, यो इक्वल टु पारी भएकोलाई यता ल्याउँ, 18 इन्टु 5, यो भनेको डी हुन्छ। भनेपछि अब काटकुट गरौँ, चक्कु लिएर बसौँ, कैँची लिएर बसौँ अनि हिसाब गरौँ के हुन्छ। 5 तिया 15, 3 पटक काटियो, 3 छक्का 18, 6 दुने 12, 8 इन्टु 2 16 भनेको डी हो। मतलब कति दिन लाग्दो रहेछ? 16 दिन लाग्दो रहेछ। ल हेरौँ कुरा के रहेछ, मिल्यो कि मिलेन, बुझियो कि बुझिएन, कस्तो रहेछ, गाह्रो कि सजिलो। काटेको नबुझेको हो भने प्र्याक्टिस गर्नु पर्यो मजाले। अब यता नबुझेको हो भने चाहिँ म भनिदिन्छु, एकचोटि हेरौँ के गर्ने हेरौँ है त। सुरुमा पिएचडीमा के के दिएको छ, कहिलेकाहीँ पी र डी मात्रै पनि दिन सक्छ, कहिले पी र एच पनि दिन सक्छ, कहिले एच र भनौँ न अब के अरे पी र डब्लु मात्रै पनि, के अरे पी र डी अनि डब्लु दिन पनि सक्छ। कसरी दिएको छ त्यो चाहिँ कन्डिसन अनुसार हुन्छ। अहिले भनेको छ 12 जना कामदारले दैनिक 15 दिनमा, डे भनेको 15 दिनमा दैनिक 8 घन्टाको दरले एच सबैलाई गुणन गर्ने, डब्लु कामको कुरा गरेको थियो भने डिभाइडमा राख्थ्यौँ, इक्वल टु फेरि पिएचडी सेकेन्ड कन्डिसनमा 18 जना मान्छे छ, दैनिक 5 घन्टा काम गर्छ, कति दिन लाग्छ भनेर सोधेको छ। यसरी राखिदिने पिएचडी। अब डिभाइड गरौँ यता ल्याएर, 12 इन्टु 15 इन्टु 8 डिभाइड बाई यो 18 र 5 यतै आयो, यो भनेको डी बाँकी रह्यो। अब 5 तिया 15, 3 छक्का 18, 6 दुना 12 सकियो। डी भनेको 8 इन्टु 2 16 दिन भनेर भन्नु पर्यो। भयो, बुझियो? अब के छ भनौँ त, सजिलो छ नि यो त, अरूभन्दा त धेरै सजिलो छ अगाडिको भन्दा है। यो तरिका धेरै सजिलो तरिका हो। एउटा क्वेसन हामीले हेरौँ अब के गर्ने भनेर। 12 दिनमा if 18 workers can complete a work in 15 days, then 27 people can complete the work in, sorry, then how many additional men will be taken complete the work, to complete the work on time, to complete the work in 10 days गरौँ है, टाइम भएछ, 10 days time हुनुपर्ने। 18 जना कामदारले 15 दिनमा सक्ने काम, 15 दिनमा सक्ने काम 10 दिनमै सक्न कति कामदार थप्नु पर्ला? ल अब हेरौँ त के हुन्छ।
ल, सबैको एन्सर मिल्यो तर अलि मिलेन। एक दुईजनाको चाहिँ मिल्यो, अरूको चाहिँ मिल्न त मिल्यो तर अलि मिलेन भन्ने जस्तो भयो। के भयो त अब हेरौँ। ल हेरौँ के गर्ने भने क्वेसन त लेखिसक्यो होला। अब मैले इङ्ग्लिसको क्वेसन मेटाइदिएँ, अलिक धेरै ठाउँ खाएको छ यसले। ल हेरौँ के भनेको छ त भनेर हेरौँ। 18 जना कामदार भनेको पिपुल, 15 दिन भनेको डेज। 18 जनाले 15 दिनमा गर्ने सक्ने काम 10 दिनमै सक्नु पर्यो भने 18 जनामा कतिजना थप्नु पर्ला भनेको हो। एक्स जना थप्नु पर्ला। कतिजना थप्नु पर्ला भने हो कि होइन? एक्स जना थप्नु पर्ला, पहिला 18 त पहिल्यै छ नि। भनेपछि अब 18 into 15 divide by 10 equal to 18 plus x. यो भनेको 18 प्लस एक्स कति आउँछ त? अब 10ले काटौँ, 5ले 3 पटक, 5ले 2 पटक, 2ले 9 पटक, 9 तिया 27। 27 जना चाहिन्छ, 27 जना चाहिन्छ हो, तर थप्नु पर्ने कतिजना? 18 जना त पहिल्यै छ नि, 18 जना पहिल्यै छ नि। 18 जना पहिल्यै छ भने एक्स भनेको 27 माइनस 18, 9 जना भनेर भन्नु पर्यो। थप्नु पर्ने 9 जना, चाहिने 27 जना। 27 एन्सर गलत भयो त? अब एन्सर गलत त भएन, तर अलि मिलेन, किनकि 27 आएको ठिक छ, 27 जना चाहिन्छ, तर थप्नु पर्ने कतिजना भन्यो भने 9 जना थप्नु पर्यो, 18 जना पहिल्यै छ। भयो कि भएन? अब कुरा बुझ्यो कि बुझिएन? 27 कसरी? यस्तो हो कि 18 जनाले 15 दिनमा गर्न सक्ने काम एक्स जनाले 10 दिनमा गर्न सक्छ। ल यसरी गरेको हो भने एक्स भनेको 18 इन्टु 15 डिभाइड बाई 10 हुन्छ भन्ने कुरा त क्लियर छ होला। यो भनेको त 27 जना आयो होला। 27 जना चाहिन्छ, 27 जना चाहिन्छ, 27 जना चाहिन्छ, तर प्रश्नले सोधेको छ हामीलाई थप्नु पर्ने। थप्नु पर्ने हो भने त अब 27 जना चाहिन्छ, 18 जना पहिल्यै छ, 9 जना थप्नु परेन। अब भयो। खाना खाने टाइम भयो। खाना खाने टाइम भएपछि अब यस्तै हो, खाँदै खाँदै पढेको होला, पढेको कुरा पनि बिस्तारै बिस्तारै गइहाल्यो है। ल अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 2, 2 नम्बरको प्रश्न। अब 2 त यही भइहाल्यो, अब तिनवटा प्रश्न, तेस्रो प्रश्न भनेर हेर्न सक्छौँ। यो प्रश्नलाई हो, खाइसकेको खानासँगै हिजो पढेको पनि खाइसकेको कि खाना मात्रै खाएको? ल ट्राई गरौँ ल।
ल के आयो एन्सर? अघिको 18 प्लस एक्स कसरी? 18 जना पहिल्यै छ, पछि एक्स जना मान्छे थप्यो भनेको नि। एक्स जना थपेपछि कति थप्नु पर्ला भनेको एक्स जना थप्नु पर्ला होइन? अघिको प्रश्नमा कतिजना थप्नु पर्ला भने हो कि होइन? थप्नु पर्ला सर, यहाँ त छैन, प्रश्न नै छैन, प्रश्न मैले मेटिसकेँ। कतिजना थप्नु पर्ला भन्यो भने एक्स जना थप्नु पर्ला। 18 जना पहिल्यै छ, एक्स जना थप्यो भने 18 प्लस एक्स भएन? प्रवीण बुझियो अब? त्यही भएर 18 प्लस एक्स गरेको अघि। अब अहिलेको प्रश्नमा धेरैजनाको एन्सर म्याच नभएर अनि धेरैले एन्सर नभनेको जस्तो लाग्यो। अप्सन त दिएको छ, सरले अप्सनै रङ दिएको जस्तो लाग्यो मलाई पनि, त्यस्तै त्यस्तै लागिरहेछ। हो, त्यस्तै भयो, अप्सन रङ भयो होइन अप्सनमा एन्सर है। ल ल हेरौँ अब के गर्ने त। अब हेरौँ है, अब कुरा बुझ्नु पर्यो हामीले के भने 15 जना कामदार भनेको पिपुल 15 जना, 25वटा मूर्ति भनेको के भनेको त? मूर्ति भने त के हो त? अब डेज पनि होइन, आवर्स पनि होइन, मूर्ति भनेको छ, स्ट्याच्यु भनेको छ। 15वटा 25वटा स्ट्याच्यु बनाउनु भनेको 25वटा काम गर्नु भनेको डब्लु हो, डब्लु हो भनेर बुझ्नु पर्यो। 25वटा मूर्ति बनाउने भनेको 25वटा काम गर्ने, 25 रोपनी खेत खन्ने भनेको 25वटा काम गर्ने, यसरी बुझ्नु पर्यो। र डेज दिएको छ 18 यो डेज। अब यति मात्रै दिएको छ। ल हेरौँ के गर्नु पर्यो। पिडब्लु के अरे PD by W, PD by W equal to PD by W. ल हेरौँ अब के हो। PD by W equal to PD by W. अब पी भनेको कतिजना? 15 जना कामदार इन्टु डेज भनेको कति? 18 दिनमा कतिवटा काम गर्ने? 25वटा इक्वल टु फेरि कतिजना? 12 जना कामदार, कति दिन थाहा छैन, कतिवटा मूर्ति बनाउने? 40वटा। ल हेर्नुहोस् अब हिसाब किताब गरौँ त। 15 इन्टु 18, यो 40 यता मल्टिप्लाई भयो, डिभाइड बाई 25 यहीँ छ, यो 12 पनि यता आयो, यता डी एक्लै बस्यो। भनेपछि अब हेरौँ अब के गर्ने त हामी। अब गर्नु पर्यो 6ले 2 पटक, 6ले 3 पटक, 5ले 3 पटक, 5ले 5 पटक, 5ले 8 पटक, 2ले 8लाई 4 पटक, 4 तिया 12, 12 तिया 36, डी भनेको 36 डेज। अब मिल्यो त अप्सनसँग? भयो। अब क्लियर छौँ यसमा? पर्दैन नि अरू गर्न होइन। अब यति भएपछि यतिजना कामदार यति दिन आदि इत्यादि कुरा आयो भने गर्न सकिन्छ। ओके, ठिक छ नि, अगाडि बढौँ। सबैजना निद्रा लाग्यो क्या हो? निदाइ निदाइ जस्तो छ त। ल मैले अर्को क्वेसन कहाँ राखेको छु, एकैछिन ल।
वर्क कसरी चिन्ने भनेको, अब वर्क भनेको यस्तो, अब केही बनाउने भनेको काम हो, केही बनाउने भन्यो, खेत खन्ने भन्यो होइन, खेत खन्ने भन्यो, खेत खन्ने काम हो। मानव 1 रोपनी खेत खन्न सक्छ भनेर पहिला भन्यो, पछि 4 रोपनी खेत खन्न सक्छ भन्यो भने पहिलाको काम 1, पछिको काम 4। पहिला 5वटा डोको बुन्न सक्छ भने पछि 8वटा डोको बुन्न कति समय लाग्ला भन्यो भने पहिला 5वटा काम, अहिले 8वटा काम। सिम्पल कुरा छ है। ल अब हामी हेरौँ, अब हेरौँ के भन्दा अब फाइलबाट हेरौँ, के हेरौँ, टाइम एन्ड वर्क हेरौँ। फेरि त्यही खुल्यो क्या हो। ल यो प्रश्न हेरौँ, यो टाइपको प्रश्न, यो चाहिँ अलिक गाह्रो छ, अलिकति गाह्रो त अब अरू पनि भइरह होला, तर हुन त यो अलिक टाइम कन्ज्युमिङ हुन्छ, अलिकति गाह्रो पनि हुन्छ। यस्तो खाले प्रश्नले के भन्छ, कसरी गर्नुपर्छ, एकचोटि यो कन्डिसनलाई थोरै बुझौँ, किनकि यस्तो प्रश्न देख्दा गाह्रो जस्तो लागे पनि गाह्रो नै चाहिँ होइन, तर अलिकति टाइम लाग्छ र इक्जामहरूमा यस्तो प्रश्न सोधेको छ। यो असिस्टेन्ट लेभलमा अथवा असैतिर क्याडेटतिर पनि यस्तो खालको प्रश्न चाहिँ सोधेको छ, इन्सपेक्टरमा त सोधि नै हाल्छ होइन। अब यस्तो प्रश्न आयो भने चाहिँ हामी के गर्ने त भनेर यो कन्डिसनलाई हेर्नु पर्यो। अब यो कन्डिसनमा हामीले ध्यान दिउँ, कस्तो खाले क्वेसन सोध्छ त भन्दा इफ यति यति मेन अर यति यति वोमेन, यति बोइज अर यति गर्ल्स, दुई थरी मान्छे दिन्छ, दुई थरी ग्रुप दिन्छ। 6 men or 8 women can complete a work, can do a piece of work in 12 days. 12 दिनमा कुनै एउटा काम गर्न सक्छ है। भनेपछि अब यो बेलामा कति दिनमा 9 मेन र 6 वोमेनले त्यो काम कम्प्लिट गर्न सक्छ भनेर हामीलाई सोधिएको छ। प्रश्न लेखौँ पहिला, अनि त्यसपछि हामी छलफल गरौँला। निराजनको प्रश्न छ, रेकर्डेड भिडियो भोलि दिउँसोसम्म एपमा आउँछ मजाले। आज बेलुका चाहिँ अलिक गाह्रो हुन्छ किनकि यत्रो धेरै क्लासेसहरू हुन्छ, हामीले त्यसलाई चाहिँ रेकर्डलाई कन्भर्ट गर्नुपर्छ होइन, कन्भर्ट गर्न टाइम लाग्छ, आज हुँदैन, भोलि दिउँसोसम्म हेर्न पाइन्छ रेकर्डेड भिडियो। ल प्रश्न लेखियो, अब छलफल गरौँ त के रहेछ यो प्रश्न, कसरी गर्ने रहेछ। साथीहरू यो क्लासपछि फेरि इङ्ग्लिस क्लास पनि छ होला होइन, आजको रुटिन अलिकति चेन्ज भएको छ सरको अलिकति व्यस्तताले गर्दाखेरि। यो रुटिनलाई सायद हामीले हेरेका छौँ एपबाट, कहिलेकाहीँ त्यो नोटिसहरू हेर्नुपर्छ। बेलुका 6 बजेतिर चाहिँ एकचोटि नोटिसहरू चेक गर्ने गरौँ। कुनै कुनै दिन अब हाम्रो पनि त्यस्तै काम परिसकेपछि अब त्यसमा जानुपर्ने हुन्छ। 6 यदि क्लास भने विचार गरौँ होला, नोटिस आएको छ जस्तो लाग्छ, क्लास छ होला आज इङ्ग्लिसको होइन, योभन्दा पछाडि। ल यो प्रश्नमा जाउँ हामी, यो प्रश्नले के भन्छ, यो प्रश्नतिर अगाडि बढौँ। अब यहाँनिर दुईटा खाले प्रश्न हुन्छ यस्तो। दुईटा खाले प्रश्न भनेको एउटा एन्ड भनेको हुन्छ, एउटा अर भनेको हुन्छ। यो अरवाला क्वेसन हो, यो एन्डवाला क्वेसन हो। एन्डवाला अलि गाह्रो हुन्छ, अरवाला अलि सजिलो हुन्छ। अहिले हामी अरवाला क्वेसनको बारेमा कुरा गर्छौँ। सो के भनेको छ, 6 men or 8 women, 6 men or 8 women can complete a work, can do a piece of work in 12 days. 6 men र 8 वोमेनले कुनै काम 12 दिनमा गर्न सक्छन्। अर भनेपछि अब के बुझ्ने, अर भनेको 6 मेनले पनि 12 डेजमा गर्न सक्छ, 8 वोमेनले पनि त्यही 12 डेजमा गर्न सक्छ। बुझियो? 6 जना मेनले काम गरे पनि 12 दिन, 8 जना वोमेनले काम गरे पनि 12 दिन। भनेपछि अब त्यसको अर्थ 6 जना मेनको इफिसियन्सी भनेको 8 जना वोमेनको इफिसियन्सीसँग बराबर होइन त, किनकि 6 जना मेनले जति काम गर्छ 12 दिनमा त्यति नै काम 8 जना वोमेनले गर्छ। सो 6 जना मेनको जति काम हो 8 वोमेनको त्यति नै काम हो। भनेपछि अब एम मेन बाई वोमेनको इफिसियन्सी कति, 8/6, यो भनेको 4/3। यति कुरा त बुझिन्छ नि होइन, यति कुरा त बुझिन्छ नि।
ठिक छ। अब हेरौँ, अब के गर्नु पर्यो भने 6 मेनले काम गरे पनि 12 दिनमा अथवा 8 वुमनले काम गरे पनि 12 दिनमा भनेपछि अब 6 मेनले गरे 12 दिन लाग्ने काम इक्वल टु 6 मेनले गरे 12 दिन लाग्ने काम अथवा 6 मेनको ठाउँमा 8 वुमन राखे पनि हुन्छ। 6 मेनले गर्दा 12 दिन लाग्ने काम 9 मेन र 6 women, 9 men and 6 women भनेको छ। यो चाहिँ 9 men plus 6 women and भनेको छ नि त हैन। सो 9 मेन र 6 वुमेन मिलेर कति दिनमा गर्न सक्छ हामीलाई सोधेको छ। बुझियो कुरा? यो गाह्रो, यो बुझ्नु पर्यो, गाह्रो भन्दा पनि यो चाहिँ अलिकति क्लियर हुनु पर्यो। 6 मेनले 12 डेजमा एउटा काम गर्न सक्छ, त्यही काम त्यसकै बराबर काम 9 मेन र 6 वुमेन मिलेर कति दिनमा गर्न सक्छ? एक्स दिनमा गर्न सक्छ। कसै कसैलाई एक्स राख्दा अलिक गाह्रो हुन्छ भने यसको ठाउँमा ए राखे पनि भयो है। ओके, ल अब हेरौँ त। 6 मेन भनेको 6 इन्टु एम भनेको 4 इन्टु 12, 9 इन्टु एम भनेको 4 प्लस 6 इन्टु डब्लु भनेको 3 अनि इन्टु ए भयो। अब यो भनेको कति? 6 चौके 24 भन्छ अथवा 6 इन्टु 4 इन्टु 12 इक्वल टु 9 चौके 36, 6 तिया 18, 54 इन्टु ए। अब ए को भ्यालु निकालौँ। ए को भ्यालु कति? 6 into 4 into 12 divide by 54 equal to A हुन्छ। ए को भ्यालु निकालौँ, कति आउँछ? के भयो? ठिक छ नि? 6 मेन इन्टु 12 डेज। ल ठिक छ, भइरहेछ। अब 6ले काट्यो भने 6 9 54, 3ले काट्यो भने 3 चौके 12, 3 तिया 9, यो भनेको 4 चौके 16 बाई 3, 16 बाई 3 भनेको यहाँनिर क्वेसनमा के भनेको छ? एप्रोक्सिमेटली भनेको छ, एक्ज्याक्टली भनेको छैन नि त, एप्रोक्सिमेटली भनेको छ, लगभग लगभग भनेको हो। 16 बाई 3 भनेको 3 पञ्चे 15, 5 डेज हुनुपर्छ, अप्सन बी हुनुपर्छ। हामीलाई दिएको छैन अगाडि अरू कुरा है। मेन र वुमेनको इफिसियन्सी, 6 मेनले गर्ने काम अथवा 8 वुमनले गर्ने काम 12 दिनमा एउटै हो है। 6 men or 8 women, 6 men or 8 women भन्नुको अर्थ 6 मेनको कार्यक्षमता जति छ, 6 मेनले जति काम गर्न सक्छ 8 वुमनले पनि त्यति नै दिन गर्न सक्छ। अब यो बेलामा 6 मेन भनेको 8 वुमेन हो, अनि यो मेन बाई वुमेन भनेको 8 बाई 6 हो। 8 बाई 6 नै राखेर गरे पनि पायो, 4 बाई 3 राखेर गरे अझै गुणन गर्न सजिलो हुन्छ भनेर 4 बाई 3 राखेको हो। यसो गर्दा 6 मेन इन्टु 12 डेजमा गर्ने काम अब 9 मेन र 6 वुमेन मिलेर कति दिनमा गर्न सक्छ हामीलाई सोधिएको छ। अलिकति नयाँ कुरा, थोरै थोरै कन्सेप्ट नयाँ, गाह्रो गाह्रो पनि भयो होला अलिअलि। यो खालको प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। अरवाला कन्डिसन मैले गराएँ। अब योभन्दा पछाडि एन्डवाला कन्डिसन चाहिँ मैले होमवर्क दिन्छु, के कति हेर्न सकिन्छ एन्डवाला कन्डिसनलाई यस्तै तरिकाले होमवर्कको रूपमा हेरौँ र जानिएन सकिएन भने अर्को दिन म यसको बारेमा छलफल गरौँला। अहिलेलाई चाहिँ प्रश्न नम्बर 2 हाम्रो होमवर्क, यो प्रश्न लेखौँ अनि घरमा ट्राई गरौँ। मेरो समय सकियो, अब इङ्ग्लिस क्लास हुन्छ, इङ्ग्लिस क्लास जोइन गरौँ, नभागौँ है। निन्द्रा लागिसक्यो होला हुन त, तर अब सिरकभित्र न्यानो भएर पढ्न पाएकै छ, मजाले पढ्नु है। ल आजलाई यति नै। केही समस्या छ कसैलाई? केही कन्फ्युजन, रेकर्डेड भिडियो, पिडिएफ आदि इत्यादिमा केही समस्या त्यस्तो छ भने मलाई भन्ने, मलाई भन्न त भन्ने, तर मलाई भन्ने भन्दा पनि डाइरेक्टली केही कसैलाई इन्डिभिजुअल प्रब्लम भयो भने चाहिँ है। अब इक्जाममा आउने सेम मोडल भन्दा पनि इक्जाममा त जस्तो पनि आउन सक्छ, हामीले धेरै जसो सोधिन सक्ने सम्भाव्यता भएको मोडल गर्ने हो, यही आउँछ भन्ने चाहिँ हुँदैन है। पिडिएफ त आइसकेको छ एपमा मजाले, उमेश पिडिएफ एपमा आइसकेको छ है। आइक्यूको न्युमेरिकल पार्ट, भर्बलको पहिल्यै थियो, न्युमेरिकल पार्टको सबै पिडिएफ मैले अपडेट गरिदिइसकेको छु।
है त। ल, आजलाई यति नै गरेँ मैले। अर्को क्लास जोइन गर्नुहोस्। म चाहिँ अहिलेलाई बिदा हुन्छु। Have a good night and see you all tomorrow. Numerical र भर्बल इक्वल आउने हो? होइन, न्युमेरिकलबाट 10वटा, भर्बलबाट 8वटा। असैमा हो भने, क्याडेटमा हो भने न्युमेरिकल र भर्बलबाट बराबरी। असै इन्सपेक्टरमा न्युमेरिकलमा 10, भर्बलमा 8, नन भर्बलमा 7, क्याडेटमा 20 20 20 है। ल, ओके, सी you all.
हुन्छ साथीहरू, केही समय वेट गर्नुहोला है, केही समय वेट गर्दै गर्नुहोला। हाम्रो सुजन सर जोडिँदै हुनुहुन्छ, उहाँ जोडिसक्नु भएको छ। अब हामी क्वाड सेसन गर्नेछौँ। हामी उहाँनिरबाट तपाईँहरूले कपीहरू लिएर बस्नुहोला है त, छेउमा आफ्नो कपीहरू लिएर तयार हुनुहोला है त।